मेरो नाम दुर्गा राख्नु भएन। म अब दुर्गा नाम भएपछि दुर्गा माता जस्तै काम गर्ने।
म त फिदा भएँ नि मिस।
किन झुट बोलिस्? किन झुट बोलिस्?
मैले के कुरामा झुट?
एक जग्गामा नमर, जा, मर, जा। जा, टाउको फुटा, जा, मर।
सहनु पर्ने पीडा दुनियाँले छिछि भन्दै गर्ने रहेछन् घृणा। आफूले कुटे माया देख्ने अरूले कुटे।
सहनै नसक्ने पीडा।
नमस्ते, म हजुरहरूकै कलाकार राधिका राउत र सौता सिरियलकी लक्ष्मी हो। आजसम्म हजुरहरूले हाम्रो सौता सिरियल आरडीटीभी युट्युब च्यानलबाट हेर्दै आउनुभएको थियो प्रत्येक हप्ता आइतबार साँझ 4 बजे। अब भने हजुरहरूले 210 भागदेखि चाहिँ रोशनी राउत युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ। अब हजुरहरूले त्यो च्यानललाई हेर्नको लागि के गर्नु पर्यो त? सब्सक्राइब गर्नु पर्यो। हो, हजुरहरूलाई सब्सक्राइब गर्न सजिलो होस् भनेर हामीले च्यानलको लिङ्क पनि अगाडि राखिसकेका छौँ र हजुरहरूले यस च्यानललाई फटाफटी सब्सक्राइब गर्नुहोस् अनि हामीसँग जोडिनुहोस्। र सौता सिरियल के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिने भने नबिर्सिनुहोला। हजुरहरूलाई मन पर्यो भने हजुरहरूको आफन्तलाई पनि फेसबुकबाट, मेसेन्जरबाट सेयर गरिदिनु होला। जहाँबाट हेर्दै हुनुहुन्छ म फलान ठाउँबाट हेर्दैछु भनेर कमेन्ट पनि लेखिदिनु होला। हजुरहरूको हौसलाले गर्दाखेरि हामी जीवनमा अगाडि बढ्न सक्छौँ। कलाकारको जिन्दगी धेरै दुःख छ, तर हजुरहरूको एउटा कमेन्टले पनि हामीलाई धेरै साहस जुट्छ। त्यसैले कमेन्ट गर्न भने नबिर्सिनुहोला। धन्यवाद। आजसम्म मैले बनाएको प्रत्येक भिडियोहरू असाध्यै माया गरिदिँदै आउनुभएको छ, प्रत्येक सिरियलहरूलाई असाध्यै माया गरिदिँदै आउनुभएको छ। मलाई आशा छ हाम्रो यो नयाँ च्यानलबाट आउँदै गरेको सौतालाई पनि पक्कै माया गर्नुहुनेछ। धन्यवाद। जस्ताको तस्तै प्रतिक्रिया दिनुहोस् ल।
अलिक हेरेर हिँड्नुपर्छ नि, दशा लागेको बेलामा यस्तो भयो। उहाँ गाउँमा सबै लट्ठीपत्र छ, कहिले निको हुने हो कोनि अनि कहिले फर्किनु गाउँ।
अब हुने कुरा त जसरी नै भइहाल्छ नि। मैले लडौँ भनेर लडेको हो र अचानकको चोट खुकुरीलाई मात्रै थाहा हुन्छ भन्थे, हो रहेछ। यता मलाई दुखेको छ, तिमी चाहिँ उल्टै रिसाइरहेको छौ।
गफ मात्र गरेर बस्ने हो कि के खाने पनि हो? कस्तो भोक लागिसक्यो।
भोक लागे के गर्नु त मैले? अब अलिअलि भएको पैसा सबै ऊ खुट्टाको औषधि र उपचार गर्दै सक्यो। अब यहाँ घरका मान्छे कता गएको नि, अब उनीहरूले दिए खाने, नत्र भने भोकै बस्ने।
साँच्ची त्यो खाली पेटमा खाने औषधि त्यो ल्याउ त।
खै के के हो यो औषधि पनि? इस, अब खाली पेटमा खाने औषधि पनि खाली पेटमै खानु, खानापछि खाने औषधि पनि खाली पेटमै खानु। खाना दिनुपर्छ भनेर सबै घरका मान्छे कता गएका हुन् कोनि?
हामीलाई खाना दिनुपर्छ भनेर नआएको होला नि।
हामीलाई खाना दिनुपर्छ भनेर कोठामा नआउने कुरा हुन्छ? चुप लाग त, सानो मान्छे भएर ठुलो कुरा गर्छ।
तँलाई चाहिँ किन बिचमा प्याच्च बोल्नुपर्ने?
मोना, अब तिमीहरू भोलि घर जाऊ, यसको पढाइ पनि बिग्रिन लाग्यो। तेरो होमवर्क थियो होला नि?
किन नहुनु छ नि।
भोलि त घर जान्छौँ हामी, अब उसको स्कुलको लुगा सबै मैलो छ, अब भोलि घर गए पनि पर्सि स्कुल जान पाउँदैन। के गर्नु अब, भोलि बेलुका गएर सबै लुगा धोइदिनु पर्यो। फेरि घरमा सबै बिजोग पनि छ। बुवालाई त्यो बाख्रा पाठा हेरिदिनु है भनेर भनेकी थिएँ। त्यो एउटा चाहिँ त्यो पाठी चाहिँ बिमारी थिए, मरे कि बाँचे कि।
अघि फोन गर्दा केही भनेको छैन र?
फोन गरे गरे गर्छन् नि, आइज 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 भनेर। अब उनीहरूलाई तपाईँको पिर छ र मदनलाई यस्तो भएको छ, यस्तो अवस्थामा कहाँ छोडेर आउनु भनेको।
दोधारैमा परी कस्तो बसाइसरी जीवन भयो भारी, नारीको दुश्मन नारी रचिरह्यो सम्झौता।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
यहाँ के भयो?
यता आउनु न।
नानी, नाम के हो तिम्रो?
मेरो नाम दुर्गा हो।
कतिमा पढ्छौ?
म कक्षा 9 मा पढ्छु।
एउटा सानो सुई छ लगाम है।
नाइ, मलाई सुई देखेर लास्टै डर लाग्छ।
अनि सुईबाट दबाई नदिई तिमी ठिक हुन्नौ, अनि चाँडो घर जान मन छैन तिमीलाई?
छ।
त्यसो भए एउटा सानो सुई लगाम है।
नाइ, के मलाई लास्टै डर लाग्छ।
डाक्टर साहब, हजुरले मलाई बोलाउनु भयो?
हजुर हो नि, नानीले इन्जेक्सन लाउन मानिनन्, त्यही भएर हजुरको सहायता चाहियो।
हजुर भइहाल्छ नि। नानी, तिमीले किन यस्तो अटेर गरे कि?
सिस्टर, हजुर यहाँ बसेर नानीलाई सम्झाइसु त।
हस्। नानी, तिमीले किन यस्तो अटेर गरे कि भन त?
मलाई कस्तो सुई देखेर डर लाग्छ।
अनि तिमीले स्कुलमा त मलाई त बाघदेखि पनि डर लाग्दैन भन्थ्यौ त।
अनि सुई देखेर त मलाई लास्ट डर लाग्छ नि।
हेर हेर, बाघसँग नडराउने मान्छे जब यत्रो सुईसँग डराउने हो त। ल अब बिस्तारै उठ त, बिस्तारै बिस्तारै बिस्तारै, टाउकोमा नि चोट छ।
बिस्तारै है, बिस्तारै। ल ल, आऊ आऊ नानी, ल बिस्तारै उठ।
नानी ज्ञानी मान्छे। ल अनि तिमीलाई थाहा छ तिम्रो मम्मीले खाना यति मिठो पकाउनु।
धन्यवाद तपाईँलाई,
भयो भयो, अब केही पनि भएको छैन। भइसक्यो नानी, भइसक्यो त, केही भएको छैन। बरु मेरो
धन्यवाद हजुरलाई, हजुरले सहयोग गर्नुभएकोमा।
हजुर धन्यवाद त भन्नुभयो, मेरो हात त नानीले मिलै डाम बनाइदिनु भयो नि।
मान्छेलाई बिस्तारै घोप्दिन्छु भनेर बेसरी घोप्दिने। मान्छेले हेर्ने। यो मिस पनि कति झुटो हुँदो रहेछ। मम्मीले मिठो खाना पकाएको छ,
मेरो मन आनन्द भएको छ। अब मैले सुन्न बाँकी भनेको त्यो मरे भनेर। त्यति पनि मैले सुन्न पाएँ भनेदेखि म स्वर्गै पुग्थेँ। अब चाहिँ त्यो मर्छ, मर्नै पर्छ त्यो। यति गर्दा पनि त्यो मरेन भने मेरो मनले शान्ति पाउँदैन, मेरो मन आनन्द हुँदैन। अनि त त्यसको लास देखेर त्यो सौता पनि मर्छ, तडपिन्छ, छटपटाउँछ। अनि त
अनि के त मम्मी? बाबाले बोलाउनु भयो के? आउनु न।
यिनीहरूका बाउ छोराले त बाँच्न नदिने भए। के ठिङ्ग उभिएको त पनि जा, तेरो बाउलाई हेर। यसै त यहाँ अर्काको घरमा बस्नु परेको छ, दिनरात यिनीहरूको टर्चर बनाइ खानु परेको छ। कहिले चाहिँ निको हुने होला र लिएर जानु मैले। यो खप्पर पनि नि।
डाक्टर साहब नमस्ते। नानीलाई अहिले कस्तो छ?
पहिलेभन्दा धेरै राम्रो छ। तपाईँहरूले एकदम चाँडो ल्याउनु भएछ, त्यही कारणले हामीले नानीलाई बचाउन सक्नेछौँ।
हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
दिदी, धन्यवाद त त्यो बहिनीलाई दिनुहोस् जसले समयमा ल्याउनु भएर हामीले बचाउन सक्ने भयौँ।
डाक्टर साहब, डाक्टर भनेको त भगवान भन्दा पनि ठुलो हुन्छ अरे। हजुरलाई धेरै धेरै धन्यवाद, मेरी छोरीलाई बचाइदिनु भयो। मेरो छोरीलाई केही भएको भए म त मर्थेँ। डाक्टर साहब, खासमा मेरो छोरीलाई कसले ल्याएको यहाँ?
तपाईँलाई थाहा छैन र? त्यही हाम्रै गाउँको शिक्षिकाले ल्याउनु भएको हो नि।
ए अन्जु मिस।
हजुर,
डाक्टर साहब, पैसा चाहिँ कति जति लाग्छ होला?
पैसा चाहिँ नानीको पेटमा पानी मात्रै होइन, टाउकोमा पनि गहिरो चोट छ, त्यसले गर्दा 40-50 हजार खर्च लाग्न सक्छ। जो गर्नुहोस् है।
हुन्छ डाक्टर साहब, पैसाको लागि हजुरहरू चिन्ता नगर्नुहोस्, तर मेरो छोरीलाई केही हुनु हुँदैन। राम्रोसँग उपचार गरिदिनुहोस् है। पैसा त म जहाँबाट ल्याइहाल्छु नि।
तपाईँ नआत्तिनुहोस्, नानी एकदमै सुरक्षित छिन्, नानी ठिक हुन्छन्, चाँडै ठिक हुन्छन् र चाँडै घर जान्छन्।
भन्दिनँ भनेको सुनिनस्?
भन्नु न के आमा भन्नु, मलाई सुन्नु छ।
भन्नु केही जरुरत छ तँलाई?
छ जरुरत। उहाँहरू त्यस्तो हुनुहुन्न, तपाईँले लक्ष्मी दिदीलाई किन यति हेला गर्नुहुन्छ? आखिर उहाँले तपाईँको के बिगारिदिनु भएको छ आमा?
सुन्न चाहन्छस्? सुन।
किन ल्याएको गाउँथलीहरूलाई यहाँ?
किन ल्याउनु? एउटा कसम खानुपर्छ वर पिपाल छोएर कहिले पनि गाउँथालीलाई धोका दिन्न भनेर।
किन ममाथि विश्वास छैन र?
विश्वास त छ नि, के थाहा नि केटा मान्छेहरूको के विश्वास।
केटा मान्छे रे, म त तिम्रो श्रीमान हो त, श्रीमानले नि कसम खानुपर्छ र? त्यहाँ माथि हुनेवाला सन्तानको बाबा मम्मी हामी।
बुद्ध, आजभन्दा भोलिभन्दा म पनि बच्चाको आमा बन्न लागेँ है। नानी खेल्न थालिसकेँ नि पेटमा। अबको केही वर्ष पछाडि सानो घर, सानो परिवार, अनि छोरा भए पनि छोरी भए नि जन्मिन्छ। अनि त्यति बेला त हामी एक्लै हुँदैनौँ नि, बिचमा छोराछोरीलाई हात समाउने, हामी साइड साइडमा टक टक हिँड्नुपर्छ नि, थाहा छ नि। हेर उद्धव, जिन्दगीभरि नै
दिदी, दिदी नआत्तिनुहोस्, दिदी नआत्तिनु न, उहाँ
उद्धव, के भयो तिमीलाई? उठ न,
केही हुन्न,
बिहोस मात्र हुनुभएको, हस्पिटल लैजाउँला क्या तपाईँ?
उद्धव, उठ न, के भयो?
केही हुन्न, नआत्तिनुहोस् दिदी, नआत्तिनु, के पनि भएको छैन उहाँलाई, नआत्तिनुहोस्।
के अरे नआत्तिनु रे, टक्क ज्यान मार।
उहाँलाई हस्पिटल लाँदा ठिक हुन्छ, केही पनि हुँदैन, नआत्तिनु,
तँ दुईटालाई पनि यही गरिदिन्छु, मेरो बुढालाई मात्रै केही होस् न।
के पनि हुँदैन, नआत्तिनु।
चुप लाग्नुहोस्, नथर्काउनुहोस्। वास्तवमा यहाँ गल्ती तपाईँहरूको छ। बाटो हिँडेपछि आँखा हेरेर हिँड्नुपर्छ नि।
मेरो बुढा उठ न, उद्धव, तँ दुईजनालाई मात्र के
उहाँलाई हस्पिटल लगेपछि ठिक हुन्छ, नआत्तिनुहोस्, उहाँलाई हस्पिटल लाँदा ठिक हुन्छ।
उठ न उद्धव।
वास्तवमा तपाईँहरूकै गल्ती छ, आँखा हेरेर हिँड्नुपर्छ नि।
के भनिस्, के भनिस्? मेरो बुढो लडेको बेलामा त्यसले के भनिस्?
ए हात नहाल्नु तपाईँ,
तँलाई पनि गरिदिन्छु,
गङ्गा
तपाईँ हात नहाल्नुहोस् न।
बुझिस्?
गङ्गा
तँ राम्रो चलाउन आउँदैन भने किन चलाइस्? किन चलाइस्?
मेरो बुढोले किन राम्रो गर्नु भएको छ?
किन चलाइस्? किन तँ आउँछस्?
हात हाल्ने होइन, हात हाल्ने फेरि भनेको छु मैले।
कसैको नभएको बाइक त्यो, तँलाई पनि गरिदिन्छु,
तेरो बुढो चाहिँ लड, तँलाई पनि लडाइदिउँला नि फेरि।
तँलाई पनि गरिदिन्छु।
आँखा हेरेर हात समातेर हिँड्ने अनि ठुलो कुरो हो अन्त।
जा, तैँले बाइक चलाउन आएन भने किन चलाइस्? भन त, किन चलाइस्?
बाइक चलाउन 10 वर्ष भयो मेरो बुढोले बाइक चलाएको, त ठुलो कुरो हो।
गरिदिन्छु। चलाइस्, तँलाई पनि तँलाई के को बाटो हिँड्न पाइँदैन?
त्यो आँखा फुट्ने, तेरो आँखा फुट्ने गरी चलाउन सक्दैन ती। अहिले त उपचार गर्नु भनेर खोजेको थिएँ, अब त उपचार गर्दैनौँ हामी, जाउँ।
चलाउन आउँदैन भने किन चलाइस्?
यसलाई के को उपचार गर्ने हो र यो आइमाईलाई?
तँलाई
तँ हस्पिटल लानु पर्छ, ढुङ्गाले हान्नु पऱ्यो।
के भनिस् अरे? तँलाई यो ढुङ्गाले मारिदिन्छु मलाई।
लौ न नि, मेरो बुढोलाई केही हुन्छ भने तँलाई त्यो च्यान पारिदिन्छु म।
के को तँ दुईटालाई मेरो बुढोसँगै ज्यान परिदिन्छु।
ओइ
यस्तै मेरो जिन्दगी गयो, उतै जिन्दगी गयो।
यो आइमाई त काहीँ नभए यसलाई त हाने कि ठिक हो, यसलाई पनि ढालिदिनु पर्थ्यो अहिलेदेखिबाट, यसलाई नि पछार्नु पर्थ्यो, आनन्द हुन्थ्यो।
यसलाई तँ दुईटालाई हानिदिन्छु म। तँ नि बस यिनै मेरो बुढालाई उपचार गर्नेस् भने नि
ठुलो कुरा गर्दै रहेछ। गङ्गासँग जोरी खोज्ने यार, गङ्गासँग जोरी खोजेर तैँले राम्रो गरिनस्।
के भनिस् अरे? तँ दुईटालाई गरिदिन्छु, यहाँ नहालिदिनु हालिदिन्छु।
छोएर त हेर मेरो बुढोलाई।
के भनिस्? उठ न बाबा, उठ, उठ न, मलाई छोडेर नजाऊ न। म के गर्नु? ओइ पापी, तँलाई पनि मारिदिन्छु। जिन्दगीको कुनै मोडमा तँलाई पनि यस्तै आपत परोस्। एक दिन एक दिन भेट भयो तँलाई पनि मार्छु, तँले त्यतै मर। तँलाई पनि यस्तै होस्। उठ न दिदी, उठ न छिटो, उठ न उद्धव, उठ न, म कहाँ जाउँ? हजुरलाई म जहाँ लगेर बचाउँछु। अपराधी पापीहरूले बुढा, म जहाँ लगेर नि हजुरलाई बचाउँछु। अपराधी पापीहरूले बाटोमा हिँड्दा हिँड्दा यस्तो बनाइदिए।
गङ्गा, हामीले भागेर गल्ती गऱ्यौँ क्या? हामीले त मान्छे हानेर आएको।
होइन, गल्ती त हामीले गरि नै सक्यौँ, हामीले एक्सिडेन्ट पारेको छौँ, तर हामी त्यहाँबाट नभाग्यो भए पनि त त्यसले हामीलाई मार्थ्यो नि त। सबैजनालाई आफ्नो ज्यानको माया हुन्छ। हेर विकास, अबदेखि एउटा बाइक चलाउँदाखेरि एकदम ध्यान दिएर चलाऊ। त्यो आइमाई हुन त आफ्नो बुढो त्यो अवस्था भएपछि कुन चाहिँ श्रीमती बोलाउँदैन र? त्यसले हामीलाई त्यो ढुङ्गोले टाउको फुटाइदिएको भए के हुन्थ्यो भन त? आफ्नो ज्यान गुमाउनु भन्दा त ज्यान जोगाउनु पनि त पर्यो नि।
होइन बा, मानवताको नाताले नै हामीले छोडेर भाग्न नहुन्थ्यो। हामीले अलिकति गल्ती गऱ्यौँ कि।
हामीले गल्ती गऱ्यौँ त्यो मलाई राम्रोसँग थाहा छ, तर हामी त्यहाँबाट नभागेको भए पनि त त्यो आइमाईले हामीले मार्थ्यो नि। हामी त्यहाँबाट भागेर पनि धेरै टाढा गएको छैनौँ। हामी फर्केर गएर भए पनि त्यो मान्छेको उपचार गरिदिनुपर्छ। त्यसको हात खुट्टा भाँचिएको हुनसक्छ, तर त्यो मान्छे मरेको छैन, बेहोस भएको हो। तर त्यो आइमाईको अगाडि हामी जाने कसरी?
आमा, आमा भयो, अब नरुनुहोस्, म छु हजुरको साथमा।
चाहेको मिल्ने भए
बिस्तारै।
यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा
मदन, म हुन्जेल त तिम्रो मैले हेरचाह गरिराखेकी थिएँ।
छिनमै कहाँ लुक्थ्यो र।
अब म गाउँ गइसकेपछि तिम्रो हेरचाह कसले गर्छ? राम्रोसँग बस। अब हामी गाउँ फर्किन्छौँ। उता पनि छोराको स्कुल छुटिसक्यो, त बाख्रा पाठा के भयो कुनी, यहाँ बसेर पनि मन भटभट पोलिराखेको छ।
ल ल, तिमीहरू पनि जाऊ राम्रोसँग, पुगेपछि खबर गर्नु।
दिन दशा लागेपछि कसैका भएको केही नलाग्दो रहेछ। अब जे हुन्छ राम्रैका लागि हुन्छ। ल राम्रोसँग बस, आफ्नो ख्याल गर। अब अरू त के भन्नु।
ल ल ल
साँच्चै फेरि औषधि चाहिँ समय समयमै खानु नि, गाह्रो होला, यसो फोन चाहिँ गर्दै गर्नु है।
ल ल, तिमी पनि आफ्नो ख्याल राख, छोराको पनि ख्याल राख। मेरो चिन्ता लिनु पर्दैन तिमीले, जस जस गरेर खाइहाल्छु नि, किन चिन्ता लिएको?
आमा, यदि म केही गरेर मरिहाल्यो भने तिमी के गर्छौ?
चुप लाग, त्यसो नभन्न छोरी, किन त्यस्तो भन्छस्? म मऱ्यो भने तिमी के गर्छौ भनेर मलाई सोध्छेस्? तँलाई कहिले पनि मबाट टाढा हुन दिँदिन। त मेरो मुटु होस्, त मेरो धड्कन होस्, त मेरो सास होस्, मेरो नसा नसामा, मेरो रगत रगतमा त बगेकी छस्। मलाई सोध्छेस् म मऱ्यो भने तिमीलाई के हुन्छ भनेर? त रहेनस् भने म कसरी रहन्छु र छोरी? मेरो सास त तँमा अडिएको छ। अबदेखि कहिले पनि यस्तो कुरा नगर। आफ्नो मुटु, आफ्नो परान गयो भने के हुन्छ? तैँले बुझेकी छस्? मेरो परान तँमा अडेको छ अनि तँलाई के भयो भने म बाँच्छु त? कसरी भन्न सकेको तैँले यस्तो? जबसम्म मेरो एक मुठी सास रहन्छ नि छोरी, तबसम्म तँलाई केही पनि हुँदैन। एउटी आमाले चाह्यो भने नि कालको मुखबाट पनि फर्काएर लिएर आउन सक्छ। यमराजसँग पनि बिन्ती बिसायो भने आमाको पीडा सहन नसकेर फर्काइदिन्छ अरे। के सोचेकी छस् मेरो मायालाई? आमा हुँ म तेरो, आमाको माया ममता त्यति कमजोर हुँदैन, कसैले पनि जित्न सक्दैन।
आमा, मलाई यत्रो घाउ चोटपटक लागेको छ, मैले सोधेकी मात्रै हो, यदि म मरेँ भने के गर्छौ भनेर। मलाई डाक्टरले भनिसक्नु भएको छ तिमी बाँच्छौ भनेर। यदि म के गरेर मरिहालेँ भने तिम्रो साथमा म छु है आमा, कहिले दुःखी नभए। तिम्रो साथमा मेरो आत्मा जहिले पनि हिँडिरहेको हुन्छ। तिमी मलाई सम्झेर कहिले दुःखी नहो। म तिम्रो वरिपरि मेरो आत्मा डुलाइरहने हुन्छ। तिमी कहिले दुःखी नहो है। म तिमी दुःखी भएको कहिले देख्न सक्दिनँ। यदि म मरिहालेँ भने कसैको अन्याय र अत्याचार नसहनु है। छोरीले भनेको कुरा सही हो भनेर दिमागमा याद राखेर कसैको अन्याय र अत्याचार नसहनु है।
मेरी छोरी मेरो जिउने आधार हो, मेरो धड्कन हो, मेरो सास हो, मेरो मुटु हो, मेरो जिउने आधार हो, जो बिना म एक पल पनि बाँच्न सक्दिनँ। मेरो छोरी मेरो सहारा हो, जो बिना म एक पल पनि कल्पना गर्न सक्दिनँ। तैँले सुनेकी छस् छोरी, अक्सिजन बिना मान्छे बाँच्छ भनेर? अक्सिजन बिना मान्छे बाँच्दैन नि। ओ, म पनि तँ बिना बाँच्न सक्दिनँ। मेरो सारा संसार, मेरो जीवन पनि तै होस् छोरी, तै होस् कि मेरो। म कसैलाई भगवान मान्छु भने तँलाई मान्छु, किनकि म बाँच्नुको एउटै कारण त होस्। त मेरो डाक्टर होस्, त मेरो औषधि होस्, त मेरो सबै थोक होस्। त बिनाको जिन्दगी म एक पल पनि कल्पना गर्न सक्दिनँ छोरी। मेरो जीवनबाट सबै कुरा खोसियोस्, केही फरक पर्दैन, तर त मेरो साथमा हरेक पल हुनुपर्छ छोरी।
आमा बिनाको कुनै जिन्दगी हुँदैन, आमा बिनाको कुनै घर हुँदैन। अनि थाहा छ आमा, तिमी बिना मेरो जिन्दगीको कुनै भर हुँदैन।
छिनमै कालो थियो र भनिदे मेरो पीडा सुनाइदे, दोधारैमा परे।
अनि थाहा रहेछ त नि, त बिना म बाँच्न सक्दिनँ, म बिना त बाँच्दिनस् भनेर। अनि मैले एक थप्पड कुट्दाखेरि घर छोडेर फल हाल्न जानुपर्छ त।
अनि तिमीले नै आफ्नो छोरीलाई मर भन्नुपर्छ र? अबदेखि यस्तो कुरा कहिले नगर है आमा।
अब बरु आफूले आफैलाई कुट्छु, तर मेरो छोरीलाई कहिले पनि कुट्दिनँ म। अबदेखिबाट त्यसरी मोटो जान्छु भनेर फुत्त जाने होइन नि त। तँलाई के भयो भने म बाँच्छु। मेरो छोरी मेरो परान हो त। तेरो मुख हेरेर बाँचेको छु छोरी म। तँलाई घाम लाग्दा मलाई दुख्छ। मेरो छोरी कहिले पनि रुन्छ नि त नि। अनि अब रुने होइन हाँस, खोइ हाँसेको? अब नरुने हाँस। अनि हाम्रो कति धेरै दुश्मन छ, अनि तिनीहरूलाई देखाउनु पर्यो नि खुसी भएर। अब सबैको अगाडि हाँस्नुपर्छ हाँस। अनि मैले कहिलेकाहीँ झुक्किएर गाली गरिहालेँ भने त्यतिखेरै भन्, किन गाली गरेको आमा भनेर। तर त्यसरी घर छोडेर नहिँड्नु।
अब नि मेरो छोरीलाई टाउको दुख्छ नि भने रोएपछि आएँ।
नमस्ते, म दुर्गा। हजुरहरूलाई हाम्रो सिरियल सौता कस्तो लाग्छ?
नमस्ते, म हजुरहरूकै कलाकार राधिका। अनि हजुरहरूले हाम्रो सौता सिरियल प्रत्येक आइतबार साँझ 4 बजे आरडीटीभी युट्युब च्यानलबाट हेर्दै आउनु भएको थियो। आजसम्म त हजुरहरूले अत्याधिक माया गरिदिनु भयो। मलाई विश्वास छ अबको दिनमा पनि हजुरहरूले हामीलाई धेरै माया दिनुहुनेछ। अब हजुरहरूलाई एउटा जानकारी गराउँदैछु म, कृपया भिडियो नकाट्नुहोस् ल। अनि अब चाहिँ सौता सिरियल 210 भागदेखि रोशनी राउत युट्युब च्यानलबाट आउँदैछ। फेरि हजुरहरूले खबर पाउनु भएन भने भिडियो छुटाउनु होला भनेर। अनि मेरो अनि मेरो छोरीको रोल के कस्तो लागिरहेछ, गएको हप्ता पनि हामीले सोधेको थियौँ, त्यो चाहिँ हेर्नुभयो कि हेर्नु भएन, होइन छोरी? अनि हजुरहरूले रोशनी राउत युट्युब च्यानलमा हेर्नको लागि त पहिल्यै सब्सक्राइब गर्नु पर्यो। त्यसैले हजुरहरूले थाहा पाउनुहोस् भनेर च्यानलको हामीले लिङ्क पनि राखेको छौँ। र अगाडि पनि हेर्नुहोस् त, त्यहाँ स्क्रिनमा राखिरहेको छु नि त मैले रोशनी राउत युट्युब च्यानल भनेर। अबदेखि चाहिँ हाम्रो सिरियल त्यही च्यानलबाट आउँछ। हेर्नुहोस् न, यति धेरै दुःख गऱ्यौँ, जति धेरै दुःख गरे पनि प्रतिफल भने जस्तो पाइएन। दुःख गरेपछि दुई पैसा होस् भन्ने जसलाई पनि हुन्छ। यो च्यानलमा थोरै समस्या आएको कारणले गर्दाखेरि हामीले भिडियो त अपलोड गर्छौँ, हजुरहरूले हेर्न पनि हेर्नुहुन्छ, तर पैसा नआउने भयो। त्यसैले अब मेरो छोरीको च्यानलबाट हालेपछि चाहिँ हजुरहरूले नि माया गर्नुहोला, अनि थोरै भए पनि इन्कम होला भन्ने हिसाबले हामीले च्यानल चेन्ज गरेको हो। यसमा अनर्थ नलिनु होला भन्न चाहन्छु। र फटाफटी च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि यत्रो धेरै बोल्छौँ, हजुरहरूले त कमेन्टै गर्नुहुन्न नि, कमेन्ट गर्नु होला। हस्, धन्यवाद।
मुना, सहरबाट गाउँ फर्क्यौ? अनि मुना, लक्ष्मण बाबुलाई कस्तो छ नि?
अँ दिदी, बुढोलाई सन्चो भइहाल्यो। अब त्यो अर्काको ठाउँमा, त्यो अर्काको घरमा के बस्नु भनेर हामी आमा छोरा त आएको।
अनि लक्ष्मण बाबुलाई कसरी त्यस्तो भयो त? खुट्टा त प्याट्टै भएको रे भन्ने सुन्छु त।
कसरी त्यस्तो हुनु नि? अब छोरोलाई उपचार गर्न भनेर लिएर गएको, दशा लागेको कि दशा लागेको, उहाँ फ्याट्ट लडेर खुट्टै मर्का छन् कि भाँच्या हो कि। अलिक सन्चो भएको छ। ल दिदी, पानी पनि पर्यो, पछि कुरा गर्छु है।
अनि तिमीहरू आमा छोरा मात्रै आएछौ, बाबु चाहिँ कहिले फर्किनुहुन्छ नि?
खै अब निको भएपछि आउनु होला नि त गाउँ।
पानी पर्यो, तिमीहरूलाई नि थकाइ लागेको होला, म पनि जान्छु अहिले।
ल दिदी ल। बुवा, ए बुवा, बुवा, ए बुवा।
हजुर को?
ए हामी हो बुवा।
ए आइपुग्यौ? आमा छोरा मात्रै आएछौ त, लक्ष्मण खोइ त?
लक्ष्मणको एक्सिडेन्ट भएर उहाँ त उतै बस्नुभयो बुवा। कुरा लामो छ बुवा, साह्रै थकाइ लागेको छ बुवा, आउँदा आउँदै बसेरै कुरा गरौँ न।
ल ल।
अनि बुवा, घरतिर त सबै ठिक छ नि? बाख्रा पाठा गाई बस्तु?
हेर यस्ता त छन् मेरा बुहारीहरू। बुवा हजुरलाई के कस्तो भयो, गाह्रो साह्रो परो ओरो भन्नु त छैन, बाख्रा पाठा घर के कस्तो भयो भनेर पो भन्छन्।
त्यस्तो भन्न खोजेको होइन के बुवा, हजुरलाई पनि कस्तो छ भनेर सोध्नै लागेकी थिएँ, त्यसै रिसाउनुहुन्छ। त्यो एउटा पाठी चाहिँ अलिक बिरामी बिरामी थिए, त्यही भएर कस्तो भयो भनेर सोधेकी नि।
त्यो त मरी।
मरी रे? हो, मलाई पहिल्यै थाहा थियो के अर्काको भरमा आफ्ना बाख्रा पाठा छोडेर कहीँ जान हुन्न भनेर। राम्रोसँगले हेर्दा भए त मर्थी त। यसका बाउले त मैले पहिल्यै भनेको नि।
मलाई पनि थाहा थियो के, मैले भनेर चाहिँ नसुन्ने नि।
नबोले त अहिले चाहिँ दिन्छु नि रिस उठेको बेला फेरि। अनि राम्रोसँग हेर्न सक्नुहुन्न थियो? हे भगवान्, त्यो 9-9 हजार मैले त्यत्रो ऋण खोजेर लिएर आएको। हे भगवान्, के गर्ने होला? ससुरो बुवा, यो मरो भने तपाईँ धर पाउनुहुन्न है। त्यो अर्काको त ऋण खोजी खोजिकन ल्याएको 9-9 हजार पैसा खुरुक्क ल्याउनु होइन छोरो?
हो भने मलाई काम लाग्छ त्यो पैसा।
हो नि बिचरा मेरो छोरो खान्छ बरु। हेर्नु है बुवा, त्यो पनि अर्काको ऋण खोजी खोजिकन ल्याएको त्यो 9-9 हजार पैसा खुरुक्क दिनु, त्यत्तिकै यहाँ मरो भनेर बसेर धर पाइँदैन।
फुक्का, हेर यो मेरो बुहारीको बुद्धि, मरेकै छैन नि।
मरेको छैन।
तैँले के भन्छस् भनेर पो भनेको त।
मलाई अघि नै थाहा थियो कि बुवा तपाईँको त कुरा गराइले नै त्यो मरेको छैन भनेर। तपाईँले पनि के भन्नुहुन्छ भनेर यसो के पैसा माग्दै जस्तो गरेको है छोरो।
हामीलाई त थाहा थियो नि पहिलेदेखि, ठट्टा पो गरे त।
त्यही पनि हाम्रो बुवा पाक्को मान्छे हो कि, गाई बस्तु बाख्रा पाठा त मजाले हेर्नुहुन्छ होइन त छोरो?
पुरै भरोसा थियो कि मलाई त, पुरै भरोसा।
अँ भन्न है छोरो।
होइन।
अनि
जेठाजु सुन्नुहोस् न।
के भयो लक्ष्मी, किन आत्तिँदै आएको?
जेठाजु, हजुरले मलाई एउटा सहयोग गरिदिनु पर्ने भयो। हेर्नुहोस् न, मेरी छोरी खोलामा डुबेर हस्पिटलमा लगेर भर्ना गरेकी छु मैले। पैसा भएन भने तेरी छोरी बाँच्दिन भनेर भनेका छन् डाक्टरहरूले। अलिकति सहयोग गरिदिनु पर्यो दाइ। म हजुरको यो गुण कहिले पनि बिर्सिन्न।
आफै त महादेव, कसले देला वर? फेरि कहाँ छ मसँग पैसा र माग्न बुहारी?
त्यसो नभन्नुहोस् न दाइ। हजुरले अहिले सहयोग गर्नुभयो भने म हजुरको यो गुण कहिल्यै पनि बिर्सिने छैन। अप्ठ्यारो परेको बेलामा बरु हजुरले पनि भन्नुहोला, मैले जे सक्छु म त्यही सहयोग गर्छु। जति छ त्यति काम फुकाइदिनुहोस् न दाइ, मेरो छोरीको जिन्दगीको सवाल छ।
हामीले त तेल किन्ने पैसा नभएर काँचो पानीमा तरकारी पकाएर खाने गरेको छ, कहाँबाट ल्याउने पैसा?
त्यसो नभन्नुहोस् न दाइ, बिन्ती छ।
तिमीले बेलामा बुद्धि पुर्या भए त्यो छोरीले दुःख पाउँथे? बाउ बिनाको सन्तान त परी अकालमै मर्ने भए। तिमीले बेलामा बुद्धि पुर्या भए त्यो छोरीले दुःख पाउँथे?
चाहेको
बाउ बिनाको सन्तान त परी अकालमै मर्ने भए।
यो मन कहाँ दुख्यो र
तिमीले बेलामा बुद्धि पुर्या भए त्यो छोरीले दुःख पाउँथे? बाउ बिनाको सन्तान त परी अकालमै मर्ने भए।
सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्यो र ए झरी भनिदे मेरो पीडा सुनाइदे, दोधारैमा परी कस्तो बसाइसरी जीवन भर।
अन्जु, तँलाई के भयो? एकोहोरो भएर सोचेर बस्छिस् त।
आमा सुन्नु न,
भन्न।
मलाई 50,000 चाहियो।
50 रुपियाँ भनेको 50,000?
तपाईँले जे सुन्नुभयो त्यही भनेको, 50,000 चाहियो मलाई।
यहाँ गोजीमा 50 पैसा छैन, किन चाहियो तँलाई? लाउन पाकिछस्, खान पाकिछस्।
सुन्नु न, हिजो मैले पढाउने एक विद्यार्थी खोलामा डुबे र मैले गएर त्यसको उद्धार पनि गरेँ, तर अस्पताल लान अलिक ढिला भएछ। डाक्टरले भन्नुभयो यसको उपचार गर्नलाई 1 लाख रुपियाँ जति लाग्छ भनेर। बिचरा, तर त्यो अभिभावकसँग 1 लाख त के 100 रुपियाँ पनि हुँदैन। कस्तो पिर लागिरहेछ आमा, हजुरसँग छ भने दिनु न।
त्यो तैँले पढाउने विद्यार्थी हो, तेरो छोराछोरी त होइन नि। त्यो चिन्नु न जान्नुको मान्छेलाई पैसा दिएर हुन्छ? खाएर भाग्यो भने चिन्नु न जान्नु घसेडी माग्नु भन्छन् नि।
आमा, उहाँहरू त्यस्तो हुनुहुन्न, म उहाँहरूलाई राम्रोसँग चिन्छु। त्यस्तो पैसा खाएर
बिरामी भइस्, म बिरामी भएँ भने त अहिले तत्काल हामी 50,000 रुपियाँ निकाल्न सक्दैनौँ। कति छिटो विश्वास गरेको अरूलाई। ऋण लागेन भने जमानी बस्नु भन्छन्। छोरी, तँलाई त हाम्रो घरको अवस्था कस्तो छ भनेर थाहा छ नि, फेरि बाउको अवस्था।
आमा भयो, यी कुराहरू छोडिदिनु। यस्तो कुराहरू सम्झेर स्याड नहुनु। अब म छु नि हजुरको साथमा, चिन्ता नगर्नु।
नानी,
आमा।
बुबा,
के भयो?
हजुरकी नातिनी खोलामा डुबेर मृत्युको मुखमा पुगेकी छे। हस्पिटलमा लगेर भर्ना गरेको छ। डाक्टरले पैसा भएन भने ज्यान खतरामा छ भनेर भनेको छ। हजुरहरूसँग अलिकति पैसा होला त?
तेरा सन्तानले राख्न दिएको थियो र मलाई? छैन पनि, भए पनि म तँलाई दिन्न थिएँ। तेरा सन्तानले मलाई के नै गुण गरेको छ र? गाउँ गाउँमा तेरो आफन्तहरू छन् त, गर माग्न, मरि त हाल्दिनँ अलि तेरो छोरी।
त्यसो नभन्नुहोस् न बुवा, यहाँ हजुरको नातिनीको जिन्दगीको सवाल छ।
जतिखेर दुःख पर्छ त्यो दिन बुवा अरे, अरू बेला तेरो सन्तानले बुवा भन्न जानेको छ? आमा त परै जाओस्, जीवनमा छोरी चाहिँ पनि बोलेको थाहा छैन मलाई। आफैले जन्माएको छोरो त भएन, नातिनी। हिँडे म त गलिसकेँ।
काम नदिन भने कोही बोल्दा पनि बोल्दैन, नानी पनि बोल्दैन। के गर्नु, कस्तो मन आत्तिसक्यो। जाम कि नजाम, जाम के रे? होइन होइन, नानी बसेको छ, कसरी जानु? उपचार गरिरहेको छ, के गर्ने गर्ने? लट्याउले सुई लगाइदियो कि क्या हो नानीलाई? आहा जाम्ला।
नमस्ते, म हजुरहरूकै सौता सिरियलको दुर्गा। हाम्रो सौता सिरियल हजुरहरूले आरडी टिभीमा हेर्दै आउनुभएको छ। अब हाम्रो सौता सिरियल रोशनी राउत युट्युब च्यानलबाट आउँदैछ। सबैजनाले सब्सक्राइब, सेयर अनि लाइक, कमेन्ट अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामीले यहाँ अगाडि लिङ्क पनि दिएको छु। मेरो रोल कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब आउने 210 भाग रोशनी राउत युट्युब च्यानलबाट आउँदैछ, हेर्न नभुल्नुहोला अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हामीले लिङ्क दिइसकेको छौँ। हस् त, धन्यवाद।
सहनै